त्यस्तै पार्नुपर्छ, त्यस्तै पार्नुपर्छ।
मेरो बहिनी कसरी मारेको छ त्यसलाई त्यसरी नै मार्नुपर्छ।
त्यसलाई छोड्नुपर्छ, त्यसलाई। मेरो छोरी जस्तोको जस्तै पार्नुपर्छ त्यसले।
त्यस्तो मागी मागी लानु पनि होइन।
दर्शकबिन, हामी यति बेला बोल्न सकिरहेका छैनौँ। हामी इलाममा छौँ। एउटा घटना घटेको छ जहाँ यहाँ चाहिँ मनकुमारी राईको आमा अनि दिदीसँग हामी बोलिरहेका छौँ। हत्यारालाई कारबाही हो। घरमा कुटपिट गरेको, विभत्स तरिकाले कुटपिट गरेको र कुटपिट गरे पश्चात चाहिँ उहाँको छोरीलाई चाहिँ हस्पिटल लगेको र हस्पिटल लगेपछि हस्पिटलमा चाहिँ उपचार गर्ने चाहिँ बहानाबाजी गरेर चाहिँ अन्तिममा हस्पिटलमा मृत्यु भएको चाहिँ खबर उहाँहरूले हामीलाई सुनाइराख्नु भएको छ। धेरै दुःख लागेको छ र हत्यारालाई कडाभन्दा कडा कारबाही होस्, हत्यारा नछुटोस्, हामी यही भन्न चाहन्छौँ। हामी सबैको मन रोएको छ। आज हामीले यो घटना इलामबाट उठाइरहेका छौँ। धेरै दुःख लागिरहेको छ। साथमा छु म तपाईँको आफ्नै साथी बिरु लिम्बू। मन आमा, हामी आएका छौँ तपाईँलाई, हामी तपाईँलाई साथ दिन्छौँ।
मेरो छोरी कस्तो त्यस्तै मार्नुपर्छ त्यसलाई, त्यस्तै मार्नुपर्छ। मेरो माइली छोरी मनुको माया।
दर्शकबिन, आमा हुनुहुन्छ। आमालाई मैले यहाँ केही गर्न सकिरहेको छुइनँ।
ज्यानमारा कुकुर हो त, ज्यानमारा कुकुर, ज्यानमारा कुकुर। हामीलाई पनि अब मार्नु भेट्दैन अवस्था देशको।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई इलाममा लगेर गएको छु। इलाममा आज तपाईँलाई यस्तो एक्सक्लुसिभ घटना घटेको छ। इलामको एउटा चेली मनकुमारी राईलाई चाहिँ झापाको अर्जुनधारा चाहिँ नगरपालिका निवासी वीरबहादुर साम्पाङ राईले चाहिँ विवाह गरेर लानुभएको थियो। यो घटना हामीले आज चाहिँ माइती पक्षबाट उठाइरहेका छौँ। मनकुमारी राईको आमा हुनुहुन्छ, नाना हुनुहुन्छ, गाउँले भाउजूहरू हुनुहुन्छ, फुपू हुनुहुन्छ, गाउँका बुद्धिजीवी हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। हामी यो कुराकानी उठाउँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एकजना चाहिँ दिदीको चाहिँ कुटपिट पश्चात चाहिँ हत्या भएको खबर हामीलाई चाहिँ उहाँहरूले गर्नुभयो। उहाँहरूले बोलाएपछि हामी यहाँ आएका छौँ। उहाँहरूको माइती पक्षले बोलाए पश्चात हामी यहाँ आएका छौँ, इलाममा आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। म तपाईँको आफ्नै साथी बिरु लिम्बू विभिन्न अनलाइन टेलिभिजनबाट एकसाथ आइरहेको छु। हामी सँगै रहनुहोला। म सबैभन्दा पहिला आमासँग हामी जोडिन्छौँ। आमा नमस्ते।
नमस्ते।
आमाको नाम दर्शकहरूलाई भनिदिनु आमा।
मेरो छलीमाया राई।
कसरी तपाईँको छोरीलाई चाहिँ हत्या गर्यो भनिदिनु न दर्शकहरूलाई आमा।
अब हत्या गरेको त अब कुटेर नै अब हुन त
कुटेर हत्या गर्यो भन्ने आमाको शङ्का छ।
शङ्का मलाई नि कुटेर नै मलाई शङ्का लाग्छ।
तपाईँको छोरीको नाम चाहिँ मनकुमारी भनेर भनिराख्नु भएको छ होइन?
मनकुमारी, माइली छोरी।
माइली छोरी। कसरी विवाह गर्नुभएको थियो तपाईँहरूले आमा?
हामीले विवाह गऱ्यो भनेको
विवाह कसरी गरिदिनु भएको थियो?
कसरी मागी लगेर दिएको नि, मागी ठुलै बिहे गरेर पठाइदिएको नि।
कसरी बिहे गरिदिनु भएको थियो?
अब राम्रै गर्छु भनेर लगेको, अब राम्रो गर्छु भन्दाखेरि ऊ त्यस्तो मार्नु लगेरहेछन्।
अनि तपाईँलाई त्यो त्यसरी चाहिँ कुटपिट गरेछ तपाईँको ज्वाइँले। कुटपिट गरिसकेपछि चाहिँ आमालाई केही पनि त्यस्तो खबरहरू गरेन आमा?
गरेन, गरेन नानी गरेन। कतै कान्छी छोरीले भन्दाखेरि मात्रै थाहा पायो हामीलाई, हेल्प लगेको थियो रहेछ।
अनि तपाईँलाई छोरीले फोन गर्नुभयो आमा? कहिले कहिले गर्नुहुन्थ्यो? अघिल्लो दिन कुन दिन?
अघिल्लो दिन मात्रै गरेँ, शनिबार गयो, त्यो शनिबारको दिन गरेँ, त्यहाँदेखि गरेन मलाई। शनिबार घर पुगेँ, मम्मी म गएर बाटोमा गएर आधा बाटोमा गएर थुक्पा खाएँ आमा भने, तैँले भात खाएको होइन भन्दा खाइनँ नि अघि त भने, तँलाई मैले खा भनेको थिएन भने कि, अन्त खाइनँ आमा भने भात थुक्पा खायो, अलिकति थुक्पा खाएर गएको म मम्मी भन्यो। अन्त फेरि बेलुका पनि गऱ्यो होइन, आमा भात पकाएर खायो भनेर खायो भने मैले, अनि खायो भनेर खायो। अनि त्यहाँदेखि तैँले पनि खाइस् भन्दाखेरि मैले पनि पकाएर खानु आँटेछ मम्मी भनेर भन्यो। अनि नानी कहाँ गयो भने नानी खोइ भन्यो, एलिन खोइ भनेको, एलिन उ त्यहाँ खेल्दैछ भन्यो नानी। अनि त्यति भन्यो, त्यति नै बोलेको म छोरीसँग, त्यति नै बोलेको है म छोरीसँग बोलेको।
आमाले हुर्काउँदा बढाउँदा त धेरै दुःख पाउनुभयो होला मनकुमारीलाई।
आमामामा सब पनि अब बाउले कान्छी लिएर गएपछि दुःख त भयो त अन्त। अब मैले अब कान्छा छोरा 1.5 वर्ष हुन्थ्यो, 1.5 वर्ष हुँदाखेरि मेरो जेठा छोरा अब पैसा कमाउनु जाने, अब भाइ बहिनी आमालाई खानिनु परेन त भाइ। अनि त्यहाँदेखि त्यो कमाएर ल्याउने आफूले कति यहाँ आफू चाहिँ यहाँ अर्का घरमा खाएर उफ्रिएको यहाँ पोल्टामा लाएर छोराछोरीलाई हुर्काएको मैले। यो मात्रै कुटुम्ब घरमा गएको थियो, दाजुले नि बिहे गरेको थिएन। अन्त अब मनकुमारी, सुभाष, रञ्जना कान्छी, साइला सोबिन कान्छा दिबिन त 1.5 वर्षको ठुलो कान्छा छोरा मैले के गरेर कसो गरेर पाल्यो। घरमा एउटा दाना थिएन अन्डो, 20 पाती धान थियो यहाँ तल पिठोकोटे भाइले दिदी ल्याएर लैजाऊ नानीहरूलाई खोले खानिदेऊ भन्यो। अनि त्यहाँदेखि ल्यायो त्यो 20 पाती धानमा यो पनि आएछ माथिबाट। अब बाउले कान्छी ल्याएर गयो भनेपछि यो पनि आयो माथिबाट। अब त्यत्रो खोला जुठो मुलो भने ठुलो खोला नागेर कसो गरेर के गरेर आएछ। अन्त 20 पाती धान माइली ठुली आमा भएर अब आली काट्नु गयो कि मकै भात्नु गयो कि बा धान रोप्नु गयो र त्यो 20 पाती धान होइन मैले खानिदियो छोराछोरीलाई ल्याएर। अनि त्यहाँदेखि मेरो मकै अलिअलि पहिलो ला भयो नि, अब अलि पहिलो पहिलो भएपछि यसो नङ गर्दै गाडा ल्याएर कुनो छिपेको छ भन्दा कोही उसिनेर दिए, कोही मैले सुकाएर थेप्लो कुटेर मेरो छोराछोरीलाई दिएर हुर्काएको।
आमालाई त धेरै माया गर्नुहुन्थ्यो होला होइन?
मलाई
मनकुमारीले धेरै माया गर्नुहुन्थ्यो
धेरै मनपर्छ। सबै छोरी छोराले मलाई माया गर्छ नानी, माया गर्छ।
आमालाई माया गर्नुहुन्थ्यो होला छोरीलाई।
जति भए नि मलाई म यस्तो खान्छु नि नानी, म भन्छु हाकी नै सुर्ती खान्थ्यो, ल्याइदिन्थ्यो त्यसले। के त्यो दिन पनि बिहिबारको दिन नि मलाई कोकिसै लिएर आएको थियो। आमालाई जाँडो चाहिँ खाँदैन भनेर मलाई कोकिस लिएर आएको थियो। अन्त कोसिल चाहिँ त्यसले ल्याउँथ्यो, मलाई त्यो कोकिस यता सुर्ती चाहिँ लिएरै आउँथ्यो है, त्यसले बोकेरै आउँथ्यो, आमा भन्दै आउँथ्यो। अनि लिएर आउँथ्यो।
दर्शकबिन, अहिले हामी तपाईँलाई इलामबाट यो सत्य घटना उठाइरहेका छौँ। आमा हुनुहुन्छ, मनकुमारी राईको चाहिँ जेठी नाना हुनुहुन्छ, उहाँको दाईहरू हुनुहुन्छ, गाउँलेहरू हुनुहुन्छ। हामी सबै भोलि तपाईँहरूमाझ छौँ, सबैको हामी आवाज ल्याउने कोसिस गर्छौँ। मनकुमारी राईलाई चाहिँ झापा अर्जुनधारा निवासी उहाँका श्रीमान वीरबहादुर साम्पाङ राईले चाहिँ कुटपिट गरेर विभत्स तरिकाले हत्या गरेको र त्यस पश्चात चाहिँ बहानाबाजी बनाएर चाहिँ हस्पिटल लगेको भन्ने उहाँहरूले शङ्का गरिराख्नु भएको छ। हामीले तपाईँहरूलाई यो आवाज विहीनहरूको आवाज हामीले हाम्रो अनलाइन मिडियाबाट उठाइरहेका छौँ। तपाईँहरूको मा पनि यी यस्ता घटनाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला, हामी आउनेछौँ, हामी जोडिन्छौँ। मनकुमारी नानाको राईको नानासँग हामी जोडिन्छौँ। नाना, अनि त्यस पश्चात घटना घट्यो अनि ज्वाइँले चाहिँ तपाईँलाई केही खबर गर्नु भएन भनेर अघिल्लो हामीलाई अन्तर्वार्तामा तपाईँहरूले भन्नुभएको थियो होइन?
हजुर हो, यसो भएन भन्यो। त्यहाँदेखि हामी त्यसो यहाँबाट जाँदाखेरि हेर्नु पनि दिएन, आइसीमा छ नाना यसरी भन्यो। अनि कस्तो छ ज्वाइँ भन्दाखेरि आइसीमा छ नाना भन्यो, त्यसरी भन्यो। ए राम्रै राम्रै हुन्छ होला हौ नाना भन्यो। हामी हेर्नु पनि पाएनौँ। अनि कान्छी बहिनी र म के दिन्छ होला हौ हामीलाई बिमारी हेर्नु आएको, जान बहिनी भन्दा कान्छी बहिनीले भन्यो तँ जान नाना भन्दा म जाँदिनँ भन्दा भन्दा 7% मात्रै छ भन्दा सकेको रहेछ, हामीले हेर्नु पनि दिएन।
नाना, तपाईँ र माइली बहिनी चाहिँ कतिको मेलमिलाप गर्नुहुन्थ्यो पहिला?
हामी सबै मिलेको, सबै मिलेको, मेरो बहिनी सबै मिलेको हामी।
कहिले दिदी भन्ने त्यो दिन चाहिँ
मलाई जाने बेला ठुलो दिदी बाई बाई पनि भनेको छ।
तपाईँको आँखाबाट आँसु झऱ्यो।
आमामा त्यो त कति हो कति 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 हो कति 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 बाफ्रे बाप, कस्तो गरिदिनु भयो कति त्यो 7% भन्दा मेरो आँखाबाट कति त्यति पानी झऱ्यो होला। त्यहाँबाट के म पनि ए बाबा त्यहाँबाट पो मऱ्यो, मेरो बहिनी त मऱ्यो भने म पनि त्यहाँबाट पो फालानु हो, तर मर्दिनँ भनेर मेरो त्यसलाई पनि मार्नु त पर्ने हो नि, त्यो कुकुरलाई पनि, त्यो कुकुरलाई त्यसलाई सजाय दिनैपर्छ है, दिनैपर्छ, मार्नैपर्छ त्यसलाई। कति आँसु आयो मलाई, रुएँ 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 कति रुएँ। अनि मेरो उहाँ आएन मलाई सब भित्री मन कति रुयो कति रुयो। पहिला मेरो छोरी पनि मरेको ठुलै हो, कति रुको म थुप्रै। मेरो बाउ पनि मरेको छ, मेरो मम्मी हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, मेरो थुप्रै मरिसकेको छ।
अनि तपाईँहरूलाई चाहिँ जहिले चाहिँ तपाईँको छोरी तपाईँको बहिनीलाई चाहिँ प्रेसरले ढल्यो, प्रेसरले ढल्यो पश्चात चाहिँ यस्तो भयो भनेर भन्नुभयो अरे होइन?
जहिले केही भन्नु त्यो पेसाब
त्यो चाहिँ कस्तो साँच्चै सही हो जस्तो लाग्छ?
मलाई सही जस्तो लाग्दैन। त्यो बिठीको त्यो पहिले पनि कुटेर दागे दाग आएको पहिले पनि त्यो होइन होइन त्यो होइन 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 त्यो त होइन।
भात लगेर दिएन कि आलु दिएन कि भात दिएन कि त्यसलाई चामल दिएन कि नुन दिएन कि भुटुन दिएन कि भाइ मैले दिएको माइतीले नै पेलेको, हामी माइतीले नै पेलेको। उसको देवाले नै दियो, देवा माइलाले। यहाँ बुहारी छ, बुहारीले दियो, भाउजूले पोका पार्दै लाँदै गाडीमा लान्थ्यो। कोही बेला माथिल्लोबाट हिँडेर हामै बोकेर लगिदिन्थ्यो, उहीँ छोरीलाई नै लगिदिन्थ्यो।
छोरीले कहिले कहिले सम्झिनुहुन्थ्यो होला तपाईँलाई होइन?
सम्झिन्छ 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 त्यहाँदेखि।
त्यो मर्ने बेला नि भन्यो ठुलो दिदी भात खाइस् भन्थ्यो, खाएँ त माइली भन्दा खाएको छुइनँ भन्थ्यो। अनि भित्रैभित्र एकताल कुमारी भन्दाखेरि भित्रैभित्र हुँ गरेर के भएस् भन्दाखेरि मलाई दिदी तैँले के तँ के गर्दैछस् भनेर मैले सुनिनँ, आवाज सुनिनँ मैले, त्यो नभएको कुरा गर्नु हुँदैन। माइली कुमारी भन्दाखेरि हुँ गरेछ, मैले त्यो सुनिनँ। भरे मलाई भरे भात खाइस् भन्दा मैले खाएको थिइनँ, सुतिरहेको थिएँ म। अब यस्तो टेन्सन पऱ्यो नि त। अब कहिले ए बाबारे भगवान् उज्यालो हुन्छ कि मेरो माइली बहिनी भेट्नु जाउँ भनेको थिएँ। अनि जाँदा जाँदा 8:30 बजी तल बिर्ता सिटी पुगेँ। जाँदाखेरि कान्छी बहिनीलाई तँ जान बहिनी भन्दाखेरि बहिनीले भने तँ जान नाना भनेर भन्दाखेरि हामी दिदी बहिनी हरबाजा ऊ जाँदाखेरि सोद्धाखेरि दिदी तपाईँहरूको बिमारी 7% मात्रै छ, यसरी लगेर धामी झाँक्री गर्नुहुन्छ कि के गर्नुहुन्छ भन्नुभएछ। अनि कान्छी बहिनी अब हेल्पसै थर्कायो भनौँ न, ल ल गरेर रोयो।
दर्शकहरू हामी जोडिन्छौँ मनकुमारी राईको चाहिँ फुपूसँग जोडिन्छौँ। फुपू, हामी थोरै कुराकानी गरौँ न, मनकुमारीको बारेमा हामी कुराकानी गरौँ है।
मनकुमारी राई यो मेरो भदैनी हो। मेरो भदैनी आएको थियो शनिबारको दिन गएँ, शुक्रबारको दिन मैले पर आलेटार टुङ्नेटार डुलाएँ। अनि सँगसँगै अनि भदैनीसँग डुल्यौँ। अनि शनिबार गयो। शनिबार म उता आले टुङ्नेटार बसेँ, भदैनी चाहिँ यता आयो। मलाई थाहा छैन त्यो उता गयो शनिबारको दिन, मलाई थाहा छैन त्यो। अनि फुपू छुना छुना जाउँ भने म यतै बस्छु, तँ जा है कुमारी भने मैले। अनि ल भन्यो भने लड्छस् कि कतै भने लड्दिनँ, म आफै जान्छु छुना भन्यो। अनि आयो, यता आयो, आमाकोमा आयो। म परमा दाजु छ टुङ्नेटार आलेटार दाजुहरू भदैहरू छ। अनि म चाहिँ उता टुङ्नेटार बसेँ। अनि कुमारी म पनि भोलि मेरो यहाँ के के गर्नुपर्ने छ त्यसलाई नि के के गरेर मेरो भदै धामी छ, अनि त्यसलाई यसो शान्ति गर्नु लाएर लिएँ। अनि कुमारी यहीँ बसौँ न भनेको मानेन।
भोलि पर्सि दिन बजार
काकाको घरमा तेरो बाङ्गा घरमा बसौँ न भनेको मानेन।
बाङ्गाले भात खाएर जा भनेर माने।
भात खाएर जा भन्यो। अनि मासु चाहिँ रहेछ एक पिस खायो, खाएन। अनि एक पिस मासु खायो।
यहाँ आएर नि खाइनँ, यहाँ आएर नि खाइनँ त्यसले। खाइनँ खाइनँ।
अनि लु कुमारी लु जा ल, म यतै बस्छु, म भोलि शनिबार हो, तँ भोलि शनिबार जान्छस्, म आइतबार तँ जान्छु भन्छस्, यतै बस्छु भन्दा मान्दैनस् भने। अनि ल छुना भन्यो भने आयो।
आइतबार दोकान
अनि म चाहिँ उतै बसेँ टुङ्नेटारमा।
लेख्रा लेख्रा छुट्याउन को भँदैन
त्यतिकै। अनि छुट्टी भयो फुपू भदैनी। अनि आमाकोमा जान्छु भन्यो, मानेन। उसको बाङ्गाले नि बसौँ बसौँ कुमारी भन्दै थियो। बाङ्गा म त आइतबारे जान्छु त, म काम गर्नुपर्छ, त्यो धन्दाहरू गर्नुपर्छ त्यहाँ होटलमा भन्यो। अनि आयो, अनि म त अनि यी कति 5:30 बजी आयो। अनि आयो अरे यता आयो, म परदेखि हेरिरहेको थिएँ, यहाँ देखिन्छ नि त्यो टुङ्नेटारदेखि मेरो दाजुको घरदेखि देख्छ।
देखिन्छ कार्पेट।
अनि आयो लुक्रुक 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 आयो है। अनि आइपुग्यो। अनि म त फेरि माथि फर्केर गएँ। अनि खाना सब्जी मैले बनाएँ। अनि बिहान शनिबारको दिन गएछ, भाउजूले शुक्रबारसम्म पुऱ्याउनु भएछ। अनि शुक्रबार आमा जुलापी खाने भन्यो अरे, भाउजूले त्यसो भन्नुहुन्छ।
खान्न भने मैले।
दर्शकबिन हामी जोडिन्छौँ, अहिले दुःखद घटना उठाइरहेका छौँ, हामी इलाममा छौँ। मनकुमारी राईको आमा अनि उहाँको गाउँले दिदीबहिनी आफ्नो आफन्तसँग गरेको कुराकानी तपाईँहरूमाझ राख्दैछौँ। अब हामी पुनः जोडिन्छौँ आमासँग र कार्यक्रमको अन्त्यमा हामी जान चाहन्छौँ।
मैले बनी गरेर खान्थेँ कि के गरेर खान्थेँ, मकै धान गरेर खान्थ्यौँ होइन नानी। मैले सबै गऱ्यो दुःख, मैले दुःख जति कति नि कसैले गरेको छैन यो गाउँमा। पल्ट पल्ट नानीहरूलाई खाजा भात लिएर आएँ, आफू अर्का खेतालामा गएर खा आयो।
त्यसलाई पेलेको, त्यसलाई पस्याएको हो नि त ज्यान मारालाई पस्याएर छोरी मार्नु, मार्नुको लागि पस्याएको रहेछ आमा बुढी आमालाई
त्यसलाई कोच्याएर पस्याएर त्यसलाई मेरो छोरीलाई मार्नुलाई लगेर छ, मैले चाहिँ दिएको रहेछ भाइ नानी, दिएको रहेछ सालेले। त्यसो गर्यो, मलाई कति गर्यो तब 20 पाती धान ल्याएर मैले कति कति दुःख गर्यो नानी, गर्यो।
त्यसो घटना खाइ नखाइ गरेर छोरीलाई दियो, तर त्यसलाई चाहिँ पस्याउनु चाहिँ
तपाईँले चाहिँ धेरै यहाँबाट अन्नहरू दिनुभयो।
मैले दुःख नगरेको दुःख अझै सबैले यो गाउँघरको मान्छे सबैले थाहा छ, रामैको आमाले दुःख नगरेको कसैले छैन भन्छ। कतै अब
आमा के के दिनुहुन्थ्यो यहाँबाट? धानहरू मकैहरू के के पठाइदिनुहुन्थ्यो
त्यस्तो दिन्छु, कान्छी बहिनीले पनि ल्याएर दिन्थ्यो, मैले पनि दिन्थेँ, दुल दिदी यता भाउजू चप्पल दिन्थ्यो, जहिले जान्छ र अटोमै ल्याइन्थ्यो घरमै कान्छा।
अटोमा?
त्यो त सधैँ भोग्नै पर्छ।
भोग्नु सधैँ भोग्नै पर्छ।
जीव जीवन सबै यहाँ बस्ने बसेको सबै एउटै।
आमालाई हेर्नु पनि दिएन त्यसले, कुकुरले।
छोड्दै नछोड्नु भाइ, नछोड्दै नछोड्नु हुन्न त्यसलाई, नछोड्दै छोड्नु है त्यसलाई।
त्यसलाई
मेरो छोरी कस्तो मार्छ त्यस्तै मार्नुपर्छ, त्यस्तै मार्नु त्यसलाई,
किराँत होइन त्यसलाई
मेरो बहिनी कसरी मारेको छ त्यसलाई त्यसरी नै मार्नुपर्छ, त्यसलाई मार्नै पर्छ।
मान्छे नै होइन क्या, त्यो त ज्यानमारा हो क्या,
त्यो ज्यान मारेर त्यसै गर्नुपर्छ त्यसलाई।
त्यसलाई।
पछि पछि उसको छोरा छोरीले मार्नै सक्छ, त्यसले मार्नै सक्छ।
मार्छ नि मार्छ त्यो निक्ल्यो भने। अनि हामीलाई पनि मार्नु बेला आउँदैन होइन, बानी लागेको नि त, अब बानी लागेको, त्यसलाई बानी लागेको
यस्तो कानुन पनि लागू यति भएन भने धेरै गाह्रो हुन्छ।
साले कुकुर
मार्नै पर्छ त्यसलाई, नछोड्नु पर्छ त्यसलाई। मेरो छोरी जस्तोको जस्तै मार्नुपर्छ त्यसले।
त्यस्तो मागी मागी लानु पनि होइन, लास्टमा त्यसलाई त्यस्तै मारेर
सासु र
त्यसलाई मारी मारी मारेको।
साला ज्यानमारालाई त्यसलाई त्यतिखेरै मार्नु पर्थ्यो क्या,
दुःख र पीडा सहेर सिनो खुवाएर बस्ने
मेरो छोरीलाई के
त्यतिखेरै मार्नु पर्थ्यो।
आमा रोको।
गर्यो त्यसले, त्यसले छोड्दैन, छोड्नु सर, त्यसलाई छोड्दै म अड्डामै जान्छु, म त्यसलाई म भित्रै गएर अड्डामै जान्छु भाइ सर, म जाने मेरो छोरीको हेर्नु।
त्यसको भविष्य हाम्रो छोरी कसरी बिला त्यसरी
तर त्यसलाई न्याय पाउनु पर्यो।
राज्यमा कानुन पाउँ।
दर्शकबिन, हामी यति बेला बोल्न सकिरहेका छैनौँ। हामी इलाममा छौँ। एउटा घटना घटेको छ जहाँ यहाँ चाहिँ मनकुमारी राईको आमा अनि दिदीसँग हामी बोलिरहेका छौँ। हत्यारालाई कारबाही होस् र हामी यही भन्न चाहन्छौँ। यति बेला आमा को साथमा छौँ हामी। मनकुमारी राई इलामकी चाहिँ उहाँको छोरी, माइली छोरी मनकुमारी राई र उहाँको चाहिँ मनकुमारी राईको चाहिँ आफ्नै ज्वाइँले वीरबहादुर साम्पाङ राई जो अर्जुनधारा निवासी हुनुहुन्छ, उहाँले चाहिँ घरमा कुटपिट गरेको, विभत्स तरिकाले कुटपिट गरेको र कुटपिट गरे पश्चात चाहिँ उहाँको छोरीलाई चाहिँ हस्पिटल लगेको र हस्पिटल लगेपछि हस्पिटलमा चाहिँ उपचार गर्ने चाहिँ बहानाबाजी गरेर चाहिँ अन्तिममा हस्पिटलमा मृत्यु भएको चाहिँ खबर उहाँहरूले हामीलाई सुनाइराख्नु भएको छ।
त्यसलाई छोड्दैन, छोड्नु सर, छोड्दैन, छोड्नु त्यसलाई। मलाई कति दुःख छ छोड्दैन।
धेरै दुःख लागेको छ र हत्यारालाई कडाभन्दा कडा कारबाही होस्, हत्यारा नछुटोस्, हामी यही भन्न चाहन्छौँ। हामी सबैको मन रोएको छ। आज हामीले यो घटना इलामबाट उठाइरहेका छौँ। धेरै दुःख लागिरहेको छ। साथमा छु म तपाईँको आफ्नै साथी बिरु लिम्बू। मनकुमारी राईको आमा हुनुहुन्छ, धेरै वृद्ध हुनुहुन्छ, धेरै कुरा सेयर गरिसक्नु भएको छ हामीलाई।
मलाई पानी दिएन अलिकति।
उहाँले धेरै चाहिँ आफ्नो मनका कुराहरू हामीलाई भनिसक्नु भएको छ। आफ्नो छोरीलाई धेरैभन्दा धेरै माया गर्नुहुने आमाको छोरीलाई चाहिँ झापाको अर्जुनधारा निवासी वीरबहादुर साम्पाङले मारिदिएका छन् कुटेर। हामी एकैछिन आमाको यो दर्दनाक अवस्था हामीले यहाँ देखिरहेका छौँ। चाहिँ उहाँलाई न्याय होस्, न्याय मिलोस् भन्ने हामी चाहन्छौँ। ठिक छ
मुटु फुटेर आयो। त्यसलाई जस्तो त्यस्तै पार्नुपर्छ मेरो
भयो,
आमा, हामी आएका छौँ तपाईँलाई, हामी तपाईँलाई साथ दिन्छौँ।
छोरी मलाई।
आमा रुन मिलेन, हामी आमालाई साथ दिन्छौँ। हत्यारालाई कारबाही हुनुपर्छ आमा। आमा हामी आएका छौँ, तपाईँको छोरा म आएको छु, हामी सबै छौँ। आमा नरोइदिनु होला। तपाईँको हत्यारा ज्वाइँलाई हामी जसरी पनि हामी कारबाहीको घेरामा ल्याउनेछौँ।
त्यसलाई ननिकाल्नु है, त्यसलाई ननिकाल्नु, त्यसलाई जस्तो मेरो छोरी जस्तो पार्छ त्यस्तै पार्नु त्यसलाई त्यसलाई।
आमा हामी तपाईँलाई साथ दिनेछौँ, सहयोग गर्नेछौँ। दर्शकवृन्द, आमासँग हामी बोलिराख्न सकिरहेका छैनौँ अहिले। हामी आमालाई हामी सहयोग गर्न चाहिँ यहाँ आइरहेका छौँ। इलाममा छौँ यति बेला, इलामबाट यो घटना उठाइरहेका छौँ। मनकुमारी राईकी आमा हुनुहुन्छ, आमा हाम्रो साथमा हुनुहुन्छ। आमालाई हामी साथ दिनेछौँ। सम्पूर्ण मिडिया साथीहरूले, मिडियाकर्मीहरूले आमाको यो भावनालाई बुझिदिनु होला र नेपाली मनका नेपाली धनीहरूले बुझिदिनु होला।
आमा उता आउनु।
उहाँको छोरीलाई केही दिन अगाडि चाहिँ करिब 5-7 दिन अगाडि चाहिँ उहाँको छोरीलाई चाहिँ झापा अर्जुनधारा निवासी उहाँको ज्वाइँले, माइला ज्वाइँले चाहिँ विभत्स तरिकाले चाहिँ कुटपिट गरेर हत्या गरेका थिए।
पाउँछ आमा, त्यसले न्याय पाउँछ आमा।
आमासँग हामी अन्त्यमा जोडिन्छ। आमा हामी आएका छौँ है, हामी छौँ, तपाईँको साथमा म आएको छु, हामी छौँ, तपाईँलाई हामी साथ दिन्छौँ।
ल नानी,
आमा नरुनु होला। तपाईँको हत्यारा ज्वाइँलाई हामी जसरी पनि कारबाही गर्न हामी सहयोग गर्छौँ।
कारबाही चाहिँ गर्नै पर्छ भाइ, यसलाई त कारबाही नगर्नु होइन, गर्नै पर्छ यसलाई त, यसलाई छोड्दैन, गर्नै पर्छ।
छोडिएर फेरि गर्नै पर्छ, गर्नै पर्छ आमा, गर्नै पर्छ।
मेरो छोरी कस्तो भयो त्यस्तै पार्नुपर्छ त्यसलाई, त्यस्तै पार्नुपर्छ। मेरो भाइले छोरी मनको मार्या।
हेर्नु न फेरि
दर्शकबिन, आमा हुनुहुन्छ, आमालाई मैले यहाँ केही गर्न सकिरहेको छुइनँ। आमालाई मैले सान्त्वना दिइरहेको छु कि हामी पनि साथमा छौँ भनिरहेका छौँ। आमाको साथमा धेरै हामीलाई पीडा भएको छ, आफ्नै छोरी गुमाउनु पर्दाको पीडा आमालाई छ र सम्पूर्ण न्यायकर्मी नेपाली मित्रहरूले, न्यायका पारखीहरूले जो
मेरो छोरीले त्यसलाई नछोड्नु, जति गरे नछोड्नु होइन त्यसलाई चाहिँ। मेरो नातिनीलाई त्यतै गरेर मार्छ त्यसलाई,
मार्छ आमा, त्यो कुकुरले मार्छ मार्छ
हुनुहुन्छ न्याय दिनुहुने
मार्छ
मार्छ, त्यसले
चाहिँ सम्बन्धित निकाय,
त्यसलाई,
मार्छ मार्छ मार्छ
उहाँहरूले आमालाई न्याय दिनुहोला।
यसलाई
उहाँको छोरीको
मार्छ मार्छ।
त्यसलाई गर्नु
चाहिँ कुटपिट पश्चात हत्या भएको हामीलाई आमाले एकजना उहाँको छोरा, जेठा छोराले चाहिँ हामीलाई भन्नुभएको थियो, धेरै दिन अगाडि बोलाउनु भएको थियो।
त्यसलाई सित्तैमै जाने म, त्यसलाई फेरि दिन जाने, त्यसलाई हान्नै जाने म, छोड्दैन, छोड्नु है, छोड्दैन, छोड्नु यसलाई म।
हामी आज आएका छौँ, आमाको यो कुरा सुनिरहेका छौँ, हामी बोल्न सकिरहेका छैनौँ। आमा हामी छौँ, तपाईँको साथमा छौँ हामी।
छ नानी छ, ल ल नानी ल ल।
म तपाईँको छोरा आएको छु है, तपाईँलाई म साथ दिन्छु। हामी सबै छौँ, विभिन्न अनलाइन टेलिभिजनबाट छौँ हामी है।
मेरो भतिजो छ नि त
म तपाईँको आफ्नै माइली छोरीको म पनि माइती हुँ है।
माइती नानी।
म मेरो चेली म मान्छु तपाईँको छोरीलाई, म साथमा छु है।
ल ल ल ल ल नानी, ल ल ल ल ल
तपाईँ नरुनु होला, हामी तपाईँलाई साथ दिन्छौँ, सपोर्ट दिन्छौँ। नेपालको कानुन छ, कानुनले चाहिँ त्यो हत्यारालाई चाहिँ कारबाही गर्नेछ। आमा, आमा जसरी पनि हामी साथ दिन्छौँ।
गर्नु त्यसलाई त गर्नै पर्छ है, गर्नुपर्छ त्यसलाई, गर्नै पर्छ, नछोड्नु त्यसलाई। त्यसलाई मेरो छोरी कस्तो त्यस्तै त्यसलाई पार्नु पारेछ।
कहिले राजनीति परिपाटी कहिले नहोस्, यो न्याय चाहिँ हामीले पाउनै पर्छ।
मेरो छोरीलाई यहाँ घाँटीमा न्यागेको नि हो, यहाँ नि कुटेको हो, यहाँ नि कुटेको हो। मेरो छोरीले आमा हो खोइ कति दियो तिमीलाई भने पानी मागे होला, आमा भनेला, नानीलाई बोलाएला, दिदीहरू सम्झेला, दाजुहरूलाई ला भाइहरू रुएको जान्न रुयो भनेर माग्यो होला नानी।
कति आमा भन्छ, कति के भन्छ उसको भाइहरू कति रोयो विदेशमा दाजुहरू भाउ सब
गर्थ्यो अरे अब के जान्नु अब अन्त कति माग्यो होला नि त्यसले पानी पानी नि भनेला त्यसलाई कसले दियो होला पानी? मेरो छोरीले न्यागेर नि त्यसले मारेको हो, त्यसले कुटेको नै हो त्यसले।
त्यसलाई कुटेर मारी न्याकिरहेछ कहाँ मारेको त्यसलाई सजाय दिनै पर्छ, दिनै पर्छ, दिनै।
यसलाई छोड्दै नछोड्नु त, भालुलाई छोड्दै नछोड्नु, त्यसलाई नछोड्नु, यो भालु साङपालाई छोड्दै नछोड्नु, छोड्दै नछोड्नु भाइ, नछोड्नु नछोड्नु छोड्नु छोरा।
आमा, हामी तपाईँको साथमा छौँ, हामी साथ दिन्छौँ है आमा, ढुक्क हुनुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ।
ल ल नानी, ल ल ल ल ल भाइ,
तपाईँहरूले मिडियामा लगेर
सक्नुहुन्छ आमा, सक्नुहुन्छ आमा।
सक्दैनौँ हामी यहाँ, सक्दैनौँ हामी यहाँ।
कानुन सबैको बराबरी हो, हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ। कानुन सबैको बराबरी छ, तपाईँले पनि न्याय पाउनुपर्छ आमा, तपाईँले न्याय पाउनुहुन्छ, नरोइदिनु होला।
उसको दाजु भाउजू कति सम्झ्यो पाइन्छ। नानी ल ल माइती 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 ल ल ल ल ल ल नानी ल ल ल।
हामी छौँ, मनकुमारी राईको माइती आएका छौँ हामी है। तपाईँहरू हुनुहुन्छ, तपाईँलाई हामी साथ दिन्छौँ, आमालाई साथ दिन्छौँ है। आमा थोरै हामी कुराकानी जोड्छौँ अनि हामी कार्यक्रमको अन्त्यमा जान्छौँ। आमा कति वर्षको पुग्नुभयो यति बेला तपाईँ?
म 15 सालले कति पुगेँ त नानी?
15 सालको हुनुहुन्छ आमा है।
चैतको।
आमा तपाईँ धेरै हामीलाई आफ्नो पीडा चाहिँ सुनाउनु भयो, हाम्रो पनि मन रोयो है, हामी धेरै रोयौँ।
रोयो नानी रोयो।
आमालाई हामी साथ दिन्छौँ है त।
ल नानी ल ल ल, सायद त दिनुहुन्छ त नानी।
आमा तपाईँको छोरीले न्याय पाउनुपर्छ, तपाईँले न्याय पाउनुपर्छ। र तपाईँको छोरीलाई चाहिँ तपाईँको माइला ज्वाइँले चाहिँ वीरबहादुर साम्पाङ, भालु साम्पाङ
माइला जहिले त मृत्यु पारिदिए।
यस्तो मुला माइला चाहिँ
राईले चाहिँ मार्नु भएको छ होइन। हामी तपाईँलाई साथ दिन्छौँ आमा।
ज्यानमारा कुकुर, ज्यानमारा कुकुर के त्यस्तो माइला चाहिँ ज्यानमारा कुकुर हो त, ज्यानमारा कुकुर, ज्यानमारा कुकुर, कुकुर हामीलाई पनि अब मार्नु भेट्दैन आओस् त देशको म
ज्यानमाराले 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 गरेछ, ज्यानमारा ज्यानमारा नै त नानी, ज्यानमारा ज्यानमारा
त्यसलाई नदेखे पनि हामीले सुन्न पाऊँ,
सुन्नु।
सुन्नु पाओस्, हामीले नदेखि पनि सुन्नु चाहिँ पाउनु है, त्यसले सुन्नु पाओस्, नदेखि सुन्नु चाहिँ पाओस्।
सुन्न पाऊँ र त्यसलाई देख्न पाऊँ, देख्न पाऊँ, सुन्न पाऊँ। नभए कानुनको दायराहरू कहाँ कहाँ के के छ भन्ने कुराहरू केही नजाने पनि हामी जस्ता दुखी दलितले कानुन पायौँ भने आज
त्यसको दुईटा छोरा र छोरी छ, देख्यो भने मार्छ मार्छ, देख्यो भने मार्छ।
यसले जति गरे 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 यसले गरे, यसलाई
कसले सुनिदिने होला हाम्रो कुराहरू?
दर्शकबिन, आज हामी तपाईँलाई इलाममा लगेर गएका थियौँ, जहाँ एकजना आमा मसँग हुनुहुन्छ, दिदी हुनुहुन्छ। आमाको माइली छोरी, दिदीको माइली बहिनी, आफ्नै माइला ज्वाइँले वीरबहादुर साम्पाङ राईले चाहिँ उहाँले चाहिँ घरमा कुटपिट गरेको, मरणस्य हुने गरी कुटपिट गरेको र चाहिँ बहानाबाजी गरेर चाहिँ उहाँले चाहिँ झापाको विभिन्न हस्पिटलमा चाहिँ उपचारको क्रममा चाहिँ लगेको र माइती पक्षलाई चाहिँ तपाईँको छोरी चेलीलाई चाहिँ के अरे प्रेसरले ढलेको छ, आउनुहोस् तपाईँहरू हस्पिटलमा भनेर चाहिँ उहाँले चाहिँ माइती पक्षलाई फोन गरेको र माइती पक्षले फोन गर्न जाँदाखेरि चाहिँ उहाँको चाहिँ माइली छोरीको मनकुमारी राईको जिउमा निलडामहरू भएको, घाउ भएको र अन्त्यमा उहाँको मृत्यु भएको कारणले गर्दा उहाँहरू हामीसँग मिडियामा जोडिनु भएको छ। उहाँहरूको आवाज हामीले राखिदिएका छौँ, उहाँहरूले न्याय पाउनुपर्छ, हामी यही अपेक्षामा छौँ। हाम्रो देश नेपालका सम्बन्धित निकायलाई चाहिँ र हाम्रो देश नेपालका CIB टोलीलाई समेत यो चाहिँ अनुसन्धान गर्न सहज होस् भनेर हामीले आज तपाईँलाई इलामबाट यो घटना उठाएका थियौँ। मनकुमारी राईको माइती पक्षबाट आमा र उहाँको चाहिँ दिदी र उहाँको आफ्ना आफन्तको आवाज उठाएका थियौँ।
ल अघि बानी कान्छी, अघि बानी।
हामीले आवाजविहीनहरूको आवाज हामीले इलामबाट उठाएका थियौँ। आमाको पीडा पनि हामीले सहन सकिरहेका छैनौँ र आमा, दिदी र उहाँका माइती पक्षको आफ्ना आफन्तको पीडा उठाउन सकिरहेका छैनौँ र पीडा हामीलाई धेरै, उहाँहरूलाई जति पीडा छ हामीलाई पनि त्यति नै पीडा वहन भएको हामी यो चाहिँ महसुस गरिरहेका छौँ। र हामी पुनः फलोअपमा आउनेछौँ, आमाको पीडित पक्षको घरमा फलोअपमा आउनेछौँ र हामी पीडा दिने ती हत्याराको घरमा पनि तपाईँलाई लगेर जानेछौँ। हामीलाई फलोअपसम्म हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू बिन अनलाइन टेलिभिजनबाट एकमुष्ट बिदा हुन चाहन्छु। र थप फलोअप भिडियो अब हामी मनकुमारी राईलाई चाहिँ विभत्स तरिकाले कुटपिट गरेको र कुटपिट गरेर चाहिँ मारेका घरका ती हत्याराको घरमा लगेर जानेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र फलोअप भिडियो हेर्न नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।